को 4 गते साँझ 5:30-6 बजीतिर होइन, कुकुरले मुखमा च्यापेर चाहिँ यताबाट तलबाट नर्सरीबाट यसरी झुन्डाउँदै लगिरहेको थियो। अनि त्यहाँ खाइरहेको रहेछ। अनि खाने बेला चाहिँ खाने क्रममा चाहिँ महिलाहरूले देखेछन् होइन।
हजुर
अनि ओहो, यो बच्चा त बच्चा, यो मान्छेको बच्चा, यो कुकुरले खाइरह भनेर भनिसकेपछि त्यहाँ उसले धपाउनु भएको रहेछ। अनि धपाइसकेपछि वडा सदस्यहरूलाई होइन अनि खबर गर्नुपर्छ। वडा सदस्यहरूले चाहिँ अब फेरि प्रहरीहरूलाई बोलाएर खबर गर्नुपर्छ। अनि आइसकेपछि साँझ आएर फेरि लग्नुभयो त्यहाँहरूले होइन, लगभग 8:30-9 बजीतिर लग्नुभयो।
हजुर
लगिसकेपछि अब अनुसन्धान क्रम जारी भइरहेछ। अनि पछि हाम्रो टोलमा चाहिँ नमुना टोल विकास संस्थामा चाहिँ अब एक घर नराखेर चाहिँ सबैको अनुसन्धान भयो होइन। यहाँ चाहिँ केही प्रमाण भेटिएन।
हजुर हजुर।
अब
प्रहरीले अहिले छ्यापछ्याप्दै घर घरमा गएर अनुसन्धान गरेका रहेछ, तर अहिलेसम्म पत्ता लागेको छैन।
हजुर गरे छ, हजुर पत्ता लागेको छैन।
यो घटना घटेको त्यो तपाईँहरू ठ्याक्कै कुकुरले खाइरहेको देखेको स्थान कहाँनिर?
अगाडि हजुर
अगाडि हो, यहाँबाट अगाडि। कुकुर पनि यही ठाउँकै कुकुर हो?
यही ठाउँ कुकुर हो। त्यो कुकुर फेरि यहीँको हो, अब कसैको असर नगर्ने मध्ये कुकुर हो त्यो। 4-5 वर्ष भयो कुकुर भएको चाहिँ। अब खै त्यो दिन चाहिँ कहाँबाट ल्यायो लास, अनि पछि त्यो लास कहाँबाट ल्याएर छ भनेर पुलिसले अनुसन्धान गर्दाखेरि चाहिँ अब तल त्यो नर्सरीको छेउमा चाहिँ बारी छ, त्यो बारीको डिलमा चाहिँ रगत देखियो अनुसन्धान गर्दाखेरि होइन। अनि त्यहाँबाट ल्याएर छ भन्ने आशंका भयो।
ओहो, भनेपछि त्यो पारीको बाँस छ नि होइन, त्यो।
हजुर हजुर, यता यता।